भाषा काम गरेछ।
साथीहरू सबैलाई नमस्कार। यसलाई कसरी लिउँ भने एउटा सानो कोसेढुङ्गा हो, यो सुरुवात भयो, पहिलो पाइला भयो। त्यस निम्ति बान, एकोराब र यो रोयल्टी सङ्कलक समाज सबैलाई म मन्त्रालयको तर्फबाट धन्यवाद दिन्छु। यो विषय चाहिँ कस्तो हो भने टेलिभिजनहरूमा पनि यो छ, त्यति मात्रै होइन, अहिले सार्वजनिक यातायातका क्षेत्रहरूमा पनि यो व्यापक छ। निश्चित यो हो कि एउटा स्रष्टा, एउटा सङ्गीतकार, एउटा गायक गायिका, त्यसका सबै केहीले त्यसबाट मनोरञ्जन लिने, अरूले त्यसबाट मनोरञ्जन दिने, तर भोकै बस्नुपर्ने कुरालाई अन्त्य गर्नुपर्छ र यसलाई प्रतिष्ठाको विषय कुनै पनि सञ्चार माध्यमले बनाउनुहुन्न। किनभने गीत सुन्नेहरूको सङ्ख्या पनि ठुलो हुन्छ। बेलुका हस्पिटलहरूमा जानुहोस्, मान्छे तनावमा हुन्छ, त्यसलाई कम बनाउनु त्यही हो। मान्छे कहिले कहिले खुसी हुन्छ, त्यतिखेर पनि ऊ गीत सङ्गीत नै सुन्छ। कहिले कहिले दुखी हुन्छ, त्यतिखेर भुल्न पनि उसले त्यही सुन्छ। कतिखेर लामो यात्रामा हुन्छ, आनन्द लिन पनि त्यो सुन्छ। त्यसो भइसकेपछि जीवनको महत्त्वपूर्ण अङ्ग चाहिँ त्यसलाई बनाउने, तर लेखक अथवा स्रष्टा, सङ्गीतकार, गायक गायिका, वाद्यवादक के के पर्छ यसमा, ती सबै चाहिँ अलग हुने कुरा हुन सक्दैन थियो र सक्दैन पनि। र टेलिभिजनहरूको हकमा पनि यो प्रक्रिया सुरुवात हुनुपर्छ र गरिन्छ। तपाईँहरू सबैलाई धन्यवाद यसका निम्ति कि कमसेकम बानको अध्यक्ष र एकोराबको अध्यक्षले यसलाई सकारात्मक लिनुभयो। रकम कति त्यो ठुलो कुरा होइन, सुरुवात भयो कि भएन, वर्षौँदेखिको माग, त्यो महत्त्वपूर्ण कुरा हो। यहाँदेखि कलाकारहरू गाउनका निम्ति उहाँ कतारमा बोलाएको हुन्छ, कन्सर्ट गरेर। अहिले अमृत गुरुङ कहाँ हुनुहुन्छ? कहाँ? जापानमा, जापान पुग्नुभयो? अस्तितिर न्युयोर्कतिर, अमेरिकातिर, कता कता त्यतैतिर। मान्छे त्यति क्रेजी बनाएको छ, तर यहाँ चाहिँ त्यो खालको अब राम्रो चल्छ चल्दैन, यसलाई सिस्टमेटाइज गर्ने कुरा अर्को चुनौतीको विषय हो। र यसको लागि पनि वैज्ञानिक, व्यवस्थित, पारदर्शी, यो ठेक्का प्रणालीमा चल्दैन। अहिले चाहिँ सङ्कलक समाजले गरिरहेछ, त्यहाँ भोलि विवाद हुन्छ निश्चित रूपमा, कसले कति पाउने त भनेर। स्वाभाविक छ। अब महाकवि जस्तै अरू भएको भए त अरू पनि महाकवि भइहाल्थे।
माइक हटाइदिनु सर अगाडिको।
महाकवि एउटै हो, त्यो लक्ष्मीप्रसाद देवकोटा।
माइक पछाडि।
कवि शिरोमणि एउटै हो, आदिकवि एउटै हो, अर्को हुँदैन क्या। त्यसैले त्यो चाहिँ एउटा कम्पिटेटिभ क्षेत्र पनि हो, जसले मान्छेको मन जित्छ त्यसमा उसले बढ्ता त पाउँछ, किनभने यो चाहिँ सिर्जनाको प्रतिस्पर्धात्मक क्षेत्र पनि हो। त्यसैले चलेको आधारमा नै यो हुन्छ, नचलेको आधारमा त यो हुँदैन। त्यसले अर्को पनि एउटा काम गर्छ कि जब यो क्षेत्र हुन्छ हाम्रो कला र साहित्य हामीलाई संसारभरि चिनाउने एउटा चिज त त्यो पनि हो नि। त्यस हिसाबले यो चाहिँ सार्वजनिक यातायातको क्षेत्रमा पनि कसरी गर्न सकिन्छ, अरू कहाँ कहाँ हुन्छ, यो कहाँ कहाँ हुन्छ, यो कवि नपुगेर रवि नपुगेका ठाउँ छैन भन्छन् धरतीमा बस्दा। रवि त बरु कति ठाउँ पुग्छ पुग्दैन मलाई थाहा छैन, कवि त संसारै पुग्छ, विश्व ब्रह्माण्ड नै पुग्छ। यो सौर्यमण्डलभन्दा बाहिर पनि पुग्ने चाहिँ कवि हो नि त, रवि होइन। रवि चाहिँ यही सौर्यमण्डलमा मात्रै हो। लेखकहरू त्यो क्षमता हुन्छ, त्यसले लट्ठ्याइदिन्छ, त्यसले रुवाइदिन्छ, त्यसले नचाइदिन्छ। त्यो क्षमता, त्यो चुम्बकीय जादु भएको चिजलाई अनि त्यो चाहिँ तिमी चाहिँ लेखिदिइराख हाम्रा लागि, तिमी चाहिँ गाइदिइराख हाम्रा लागि, यो हुन सक्दैन थियो। त्यसैले यो एउटा सुरुवात हो। यो सुरुवात सबै टेलिभिजनहरू, रेडियोहरूमा त लागु नै भइगयो। अब सार्वजनिक क्षेत्रमा पनि अब हामी कम्पनीमा त जाँदैछौँ नि, कम्पनीहरूमा त जाँदैछौँ, एउटा भए पनि पाँचवटा भए पनि बस कम्पनीहरूमा पनि जाँदैछौँ।
पेन ड्राइभहरूको कुरा के हुन्छ, यो सबै खालको कुरा चाहिँ हामी सिस्टमेटाइज गर्छौँ र त्यसका निम्ति तपाईँहरू सबैको सहयोग पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ। र त्यसबापत त्यसको ट्याक्स हुन्छ कि हुँदैन फेरि भन्ने होला। प्रश्न यो पनि आउनेछ, अघि उहाँ नयाँ पत्रिकाको साथीले उठाउनुभयो, कुनै कलाकारले पचासौँ लाख कमायो भने ट्याक्स प्रणालीमा आउने कि नआउने भन्ने प्रश्न पनि फेरि सँगै जोडिएर आउँछ। त्यो आउँछ, फेरि त्यो आउँछ, आउनुपर्छ। त्यो चाहिँ फेरि छुटको विषय हुन सक्दैन। फिल्म कलाकारहरूको पनि के हुन्छ भन्ने होला, त्यसमा पनि हुन्छ नि। फिल्म क्षेत्रमा त गाइने बजाइने कुराको त्यसैमा हिसाब हुन्छ क्यारे, होइन? त्यसमा त त्यसैको निम्ति कन्ट्र्याक्ट हुन्छ नि। कुनै फिल्म चलाउन वा बनाउनको निम्ति गरियो भने सङ्गीतकारहरूसित नि ती एग्रिमेन्ट गरिन्छ, लगानीकर्ताले, निर्माताले, त्यो त्यसमा बेग्लै चिज हुन्छ होला। लेखकलाई पनि ती गर्ने होला, नाच्नेलाई पनि ती होला, क्यामेरा पर्सनलाई पनि ती होला, मेकअप गरिदिनेलाई पनि ती होला। त्यो एउटा उद्योगको रूपमा छ। यो पनि एउटा सङ्गीत क्षेत्र पनि एउटा ठुलो उद्योगको रूपमा विकसित गर्नुपर्छ। यदि विकसित गर्ने हो भने हाम्रो क्षमताको उद्योग, अब संसारभरिका कसले कति कमाएछन् गीत गाएर, नाचेर अथवा लेखेर, त्यो त मलाई थाहा छैन। तर माइकल ज्याक्सन भन्ने चाहिँ एकचोटि हाम्रो जमानामा है, अहिले गएको आइसक्यो। अहिले जस्टिन बिबर के अरे यस्तो उस्तो के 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 सुनिन्छ होइन, सकिरा यस्तो उस्तो वर्ल्ड कपको बेलादेखि अलिअलि चर्चामा रहेको, उनीहरूले कति कमाउँछन् त्यही रूपमा। अब यहाँ मैले सुरेशजीले बद्रीजीहरूले त्यति कमाउने नकमाउने मलाई थाहा छैन, तर मान्छेले आफ्नो साहित्यप्रति सिर्जनाप्रति गर्व गरोस्, ऊ समाजमा चिनियोस्, ऊ समाजबाट बाँचोस्, त्यति हो कुरा। त्यसैले यो कुरा चाहिँ सबैतिर लागू गर्नुपर्छ। र टेलिभिजनहरूलाई पनि म यो रेडियोको जस्तो यसमा पनि दुईवटा त कुरा छ हाम्रो त, बान कमर्सियल, एकोरा सामुदायिक। परिभाषा लाउन गाह्रो छ। कमर्सियल भनिसकेपछि अलि बढी हुनुपर्ने हो। यो त अब जे भए पनि, अब दान दिया जस्तो भए पनि जे भए पनि सुरु त भयो। बद्री बङ्गेनीको एउटा जोगी बन्ने कि के भन्ने गीत थियो क्यारे, उहाँहरू जोगी बन्दिनँ कि बन्छु भने मन थिएन जोगी बन्नलाई, बस जोगी बनाउने बनि नै राख्नु भएको थियो। कम्तीमा रेडियोको साथीहरूले त्यसलाई अलिकति भए पनि भिक्षादान दिनुभयो, त्यसमा म आफै सन्तुष्ट त होइन, तर अब यसो भनेर फेरि बान र एकोराबको भूमिकालाई अपमान गर्न खोजे पनि होइन। यसको अध्यक्ष चन्द्रमणि अब र हाम्रो सुभाष खतिवडाजीलाई दुवैलाई फेरि पनि संस्थागत रूपमा धन्यवाद। सहमति गर्नुभएकोमा सङ्कलक समाजलाई पनि धन्यवाद। यसमा विवाद नआओस्, सुरुवात हो, सुरुवातमा जहिले पनि खुसी हुनुपर्छ। मान्छेको जीवनको हरेक कुराको एक पाइलोबाट कुरा सुरु हुन्छ। यो अहिले नै के अरे उसबाट बौद्धबाट आएको 15 रुपियाँको जहाज चढेर भन्ने जस्तो कुरा गर्नु पर्दैन। ती खाल्डा यो 4 महिनामा सरकारले बनाएको थिएन क्या, ती खाल्डा पहिल्यै थिए, पुर्नुपर्ने कुरा हो। अब पुर्न थालेपछि कुरो सुरु हुन्छ। यो एउटा खाल्डो थियो, कम्तीमा अहिले नयाँ वर्षको ठिक्क मुखमा आएर भयो। तपाईँहरू सबैलाई धन्यवाद, यसले अरूलाई पनि उत्प्रेरणा दियोस्। धन्यवाद। मैले आफ्नो कुरा सकेँ है।